Hello guys, good morning and welcome back to my channel. आज चाहिँ शनिबार हो, म चाहिँ बिहानै निस्किसकेको छु भन्नाले अहिले लगभग 7 बज्न लाग्यो। ऊ माथिको चाहिँ मेरो कम्पनी हो, हाम्रो सिसा कम्पनी छ यहाँनिर। र म चाहिँ अहिले यहाँबाट अलिकति हिँड्दै जानु पर्यो भनेर, किन भन्दाखेरि यो बाहिरको दृश्य अथवा यो हाम्रो एरियाको दृश्य र यो हाम्रो खेतीपाती र स्वच्छ यसो हावा पनि खाउँ भनेर चाहिँ म चाहिँ अलिकति हिँड्ने कोसिसमा छु। यहाँबाट ट्याक्सी चढ्यो भने जम्मा ओछ्याउनु लाग्छ, तर म आज अलिकति जगिङ पनि गरौँ भनेर म चाहिँ खासमा बल खेल्नु भनेर चाहिँ निस्किसकेको छु बिहानै। आन्दे छोयोङे छोयोङे छोयोङे, कुकुरले पनि क्या भुक्दिरहेको यार। ल यहाँनिर छ अलिकति यो चाहिँ गाडी हिँड्ने बाटो हो र यसमा म यो अहिले पुलमाथि आइसकेको छु। यहाँ हेरौँ, यो पुल फ्लाइओभर पुल छ, ड्याम पनि छ, यहाँ ड्याम रहेको छ र साथै यहाँनिर माछाहरू पनि छ धेरै, नाक्सी खेल्नेहरू पनि अति नै धेरै आउँछन् मान्छे। यो कोरियामा चाहिँ मान्छेहरू एकदमै धेरै मेहनती र के कुरा चाहिँ राम्रो लाग्छ भन्दाखेरि मलाई, हामी चाहिँ अब खेतीपाती भनेपछि एकदमै अब मान्छेले रेयरै गर्न थाले, लगभग अल्छी गर्छौँ। तर यहाँ हेर्नुहोस् त, यो फिनिल हाउसहरू यति धेरै छ कि यो टेन्ट हाउसहरू यिनीहरू यो भित्र अनेक खालको सब्जीहरू, अनेक खालका हरेक जे पनि हुने रहेछ क्या, अनि गरे चाहिँ हुने रहेछ। तर मान्छेहरू यहाँका धेरै जाँगरिला, एकदमै धेरै जाँगरिला छन्। हामी चाहिँ अब धेरै अल्छी भइसक्यौँ, नेपाली मान्छे हामी धेरै अल्छी नै भइसक्यौँ। अब हाम्रो देशमा खेतीपाती त अब के भन्नु र, बाँझो बाँझो छ सबै खेतबारीहरू बाँझै छ हाम्रो। र यहाँका मान्छेहरू एकदमै जाँगरिला हुन्छन् र अब हुन त अलिकति प्रविधिले पनि साथ दिएको छ, हरेक कुराहरू अब सुविधा सेवा सुविधा छ, त्यही भएर पनि होला। यो खेत जाने बाटो होइन, यो खेत जाने बाटो यस्तो राम्रो छ, पिच बाटो छ। अब हाम्रो चाहिँ एउटा पुरै सहरमा जाने, एउटा पुरै सहर जाने, गाउँ बस्ती जाने बाटो एउटा चाहिँ अब हाम्रो चाहिँ अब पिच हुँदैन। अस्ति अब भर्खरै मैले भिडियो हेरिरहेको थिएँ, हाम्रो महावीर पुनले पासर जाँदाको भिडियो हालिरहेको थियो, अलिकति नराम्रो पनि लाग्यो। तर यहाँनिर अब यो खेतबारी जानलाई, खेतीपाती गर्नलाई यस्तो राम्रो बाटो छ होइन। यी अब यो पुल हेरौँ, यो काठको पुल यहाँ कस्तो राम्रो बनाएको छ। यो काठको पुल, यो काठको पुल यति राम्रो छ र यति राम्रो पुल बनाउने जरुरी पनि त थिएन नि त यो। किन भन्दाखेरि यहाँनिर अब एग्रिकल्चर, यो खेतीपातीको लागि एउटा जस्ट सामान्य बाटो बनाइदिएको भए हुन्थ्यो। तर यति राम्रो पुल चाहिँ किन बनायो होला त भन्दाखेरि ऊ मान्छेको यो विकास हो क्या, विकास बनाए के हुँदैन रहेछ र होइन, बनाउँदा त हुने रहेछ नि त। यी जब एउटा काठको पुल, यी यहाँनिर खोला छ, सानो खोला छ, अनि अर्कोपट्टि पनि छ, उपर गाडी गुड्ने ठुलो पुल छ त्यहाँनिर, यो मान्छे हिँड्नलाई हो यहाँनिर। अनि गरे त के नहुने रहेछ, विकास मान्छेले चाह्यो भने हरेक मान्छेले हुन्छ। हाम्रो चाहिँ अब पुरै एउटा बजारमा, अब एउटा नगरपालिका, अब एउटा महानगरपालिकामा यस्तो पुलहरू, यस्तो पुल बनाउनलाई मान्छेले अब सक्दैन होइन। अब किन नसकेको होला, मलाई अचम्म लाग्छ क्या। अब यहाँ बाटो छ, यी बाटो चाहिँ अब यो खेतीपाती गर्नलाई अब यस्तो पिच बाटो दिएको छ। यहाँ यी बस्ने ठाउँ छ, यहाँनिर यो बस्ने ठाउँ भयो, यी यहाँ एक्सर्साइज गर्नलाई यस्तो ठाउँहरू बनाइदिएको छ। अनि यहाँ मान्छेलाई यसरी सेवा सुविधा दिए पो गाउँघरमा नि बस्नु मनपर्छ त हामीलाई। यो माथिको मेरो कम्पनी हो, यो मेरो कम्पनी हो। यहाँदेखि यहाँ आइपुग्न चाहिँ लगभग 5-6 मिनट लाग्छ। सो म चाहिँ यहाँ आएर यहाँनिर अलिकति एक्सर्साइज गर्ने ठाउँ पनि छ यहाँनिर, जगिङ सगिङ वार्मअप सार्मअप जिउ तन्काउने। अनि यहाँ बस्ने ठाउँहरू छ, यहाँ शीतल ताप्ने ठाउँहरू छ। साथै यस्तो हो नि त, यतिको अब यो एरियामा यस्तो गाउँघर, गाउँ यो त अलिकति गाउँ जस्तै हो नि त, गाउँमा पनि यतिको सेवा सुविधा दिएर राख्यो भने त मान्छेलाई कसरी चाहिँ गाउँ बस्नु मन पर्दैन होला त होइन। अब हामीलाई चाहिँ अहिले, मलाई चाहिँ भन्दा हामी नै भनौँ न, अब अहिले म त हाल कोरियामा हो हामी, र पनि अब यहाँ आफ्नो देश फर्केर जानलाई पनि कन्फिडेन्सै छैन क्या। अब गएर के गर्ने होला जस्तो लाग्छ क्या। अब हुनु पनि हो, गर्ने ठाउँ छैन, अब हरेक कुरामा अलिकति इफोर्ट चाहिन्छ। हामी जस्तो अब अलिक तल्लो स्तर भन्दा नि अब ब्याकग्राउन्ड अलिक कमजोर भएको मान्छे त अब मार्केटमा, बजारमा अब कम्पिटिसन गर्न धेरै नै गाह्रो छ नि त, सकिँदैन। हरेक कुरामा पैसा, हरेक ठाउँमा आफ्नो, हरेक ठाउँमा अब पोलिटिकल पोलिसी लाग्छ। अनि हामीलाई कसले पत्याउने, अनि गएर चाहिँ के गर्ने क्या। एउटा अब जाउँ त लाग्छ नि, आफ्नो देश फर्केर जाउँ लाग्छ, तर सकिँदैन क्या, कन्फिडेन्सै छैन क्या, के गर्ने होला भन्ने हुन्छ। अनि सो त्यही भएर चाहिँ अब यत्रो वर्ष विदेशमै छौँ अहिले हामी। अब हाम्रो युवा अवस्था, हाम्रो अब एकदमै देशलाई चाहिने हाम्रो युवा शक्ति चाहिँ अहिले हामी विदेशमा यसरी हिँड्नु परेको छ। यो गाउँ यहाँ फर्सी छ होइन, यसरी मलाई यो बाटो हिँड्न मनपर्ने कारण चाहिँ, मुख्य कारण चाहिँ यहाँ खेतीपाती अलिक हल्का बाटोको साइड साइडमा चाहिँ एकदमै यो गाउँघरको झझल्को दिने खालको छ क्या। अनि यहाँ फर्सीहरू रोपेको छ यहाँ, हेरौँ, यो फर्सीहरू रोपेको छ होइन, यो फर्सी अनि मकैहरू अनि खोर्सानी, केराहरू, केरा चाहिँ छैन सरी, अनि यो खोर्सानीहरू यहाँ, अनि धान खेती छ यहाँनिर यसरी छ। अनि मलाई यही भएर चाहिँ यो बाटो यस्तो हिँडेर आयो भने चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या, किन भन्दाखेरि यो अब यो हाम्रो हरियाली सागसब्जी साथै अब खेतीपातीको यसको एउटा ह्याङ्गी भन्छ नि त, एउटा बेग्लै भाइब आउँछ क्या, अनि हिँड्न पनि मजा आउँछ। साथै यहाँ पर यहाँ फर्सी खेतीहरू पनि हालेको छ, म अहिले देखाउँछु तपाईँहरूलाई। यो हिँड्ने बाटो, मान्छे हिँड्नेलाई यहाँ बस्ने ठाउँहरू बनाइदिएको छ। यी कस्तो छ, मजाले छ नि त। हाम्रो यहाँनिर बस्ने ठाउँ छ, अर्को यहाँनिर छ, यहाँ शीतल यहाँ बस्ने ठाउँ बनाएको छ। ऊ तल खोला छ, यहाँ तल मुनि खोला छ, खोलाको आवाज पनि आइरहेको छ यहाँनिर। यो खोलाको आवाज सुन्दै यहाँ आएर बस्नुपर्ने, अनि शीतल हावा चल्छ यहाँनिर। अनि बजार पनि यहाँ नजिकै छ, रमाइलो छ क्या। यहाँ बाहिर मात्रै निस्किनु पऱ्यो, कोठामा गुम्सेर बस्दाखेरि ज्वरो हन्टो टाउको दुख्छ, धुलो खाँदै बस्नुभन्दा यसो आयो भने यहाँ स्वच्छ हावापानी वातावरण देख्न पाइन्छ। यी सबै नै गरिरहेको हुन्छ। फेरि हाम्रो नेपालसँगको धेरै कुराहरू यहाँ मिल्दोजुल्दो छ, फरक यति हो कि मौसम पनि उस्तै उस्तै छ, तर मौसम पनि गर्मीमा चाहिँ उस्तै छ, चिसोमा चाहिँ यहाँनिर हिउँ पर्ने हो। नेपालमा चाहिँ अब तल्लो भेग पहाडी भेगमा पर्दैन, खासै हिमाली भेगमा मात्रै पर्छ नि त, यति डिफ्रेन्स हो। तर मौसम त खासै कोरियाको भन्दा त नेपालै राम्रो छ, किन भन्दाखेरि यहाँ जाडोमा पनि अति जाडो, गर्मीमा पनि अति गर्मी, सकिँदैन। अब अहिले घामै लागेको छैन र पनि कस्तो छ होइन, नर्मली घाम लाग्यो भने त अब बाहिर सकिँदैन। यसपालि त झन् घामले तातेर म कति कालो भइसकेँ होइन, सकिँदैन। अनि त्यही हो, नेपालसँग अब खेतीपाती चाहिँ अब धेरै नै मिल्छ। यहाँ मैले देखाएको थिएँ नि यो फर्सी खेती, यो फर्सी भन्नाले हाम्रो जस्तो नेपालको जस्तो बिग बिग होइन क्या, यो स्मल खालको फर्सी हो क्या। यो टाइपको फर्सीको खेती छ क्या यहाँनिर, यो टाइपको, यो चाहिँ स्मल क्या, सानो सानो खालको, एउटा औँलामा अट्ने भने चाहिँ यो फर्सी यत्रै हो क्या, फेरि योभन्दा ठुलो हुने होइन। यो सब्जी यस्तो मिठो हुँदो रहेछ कि मैले नि अस्ति एउटा चाखेँ। अब यसलाई कसरी बनायो होला त यो, अब यो के भन्ने होइन, यो यस्तो यो फर्सीभित्र यो फुटायो भने यो लगभग कस्तो पपया स्टाइल यो पहेँलो हुँदो रहेछ, तर एकदमै मिठो क्या, मिठो चाहिँ एकदम मिठो हुँदो रहेछ। मैले नि खाएर आफैले अब अनुभव गरेको, त्यही भएर मलाई चाहिँ एकदम मिठो लाग्यो। यहाँ फर्सी यस्तो खालको फर्सी खेती हो क्या यो मलाई चाहिँ एकदम यो अनौठो लाग्यो यो। अब मैले खासै नदेखिरहेको नेपालमा, यहाँ आएर फर्स्ट टाइम देखेको। मलाई चाहिँ एकदमै पछुतो लाग्ने कुरा चाहिँ यही नै हो क्या कोरियाको। अब एकदम अब यहाँ चाहिँ गर्व लाग्छ। अब यो खेतबारीमा जब यो खेत धान खेती गर्नलाई यस्तो राम्रो बाटो दिएको छ क्या, ल हेर्नु नि, यो पिचै पिचै यता नि पिचै, यहाँ कुलो पनि छ, सिँचाइको लागि यहाँ कुलो छ, अहिले पानी मारेको रहेछ। यो यस्तो राम्रो बाटोहरू छ, तर यो बाटो किन भन्दाखेरि यो खेती गर्नलाई क्या, यो सबै धान खेती छ नि त, अहिले धान खेती छ। अनि यहाँ टनेल हाउसहरू छ, अनि प्लास्टिकको टनेल हाउसहरू। यो लगभग कति 10-15 मिनटको हिँडाइपछि म चाहिँ यहाँ बजार, नियर बाई बजार, एकदम बजारको नजिक आइसकेको छ अहिलेनिर। यहाँनिर सानो यो परबाट आएको म, अनि यहाँनिर सानो बस्ती छ। यहाँ हाम्रो बोजै काम गर्दै हुनुहुन्छ यो काठको पिरामा बसेर। अनि अब बजार चाहिँ पुग्यो भनौँ न, अब म लगभग पुगिसकेको छु बजार एरिया। यस्तो छ। अब यो चाहिँ म उताबाट आएँ, अब यो चाहिँ अब गाउँभित्र छिरेँ भनौँ न। यो सानो बस्ती छ यहाँनिर, बस्ती छ भन्नाले यो गाउँ एरिया। अनि यो हाम्रो के भन्छ वडा कार्यालय जस्तो हो यो, यहाँको वडा कार्यालय जस्तो सानो अफिस छ, मान्छे कहिले देख्न पाइँदैन। सानो सानो घरहरू छ, पुरानो घरहरू। यसरी यो बाटो भित्रभित्रको बाटो हिँड्यो। अनि यो अब हाम्रो काठमाडौँको बालेन सरले चाहिँ काठमाडौँमा यसरी प्रिन्ट गरेर देखाएको थिएँ नेपालको सन्दर्भमा। यहाँ चाहिँ मैले धेरै ठाउँमा देखेको छु यसरी आफ्नो घरको बाहिरपट्टिको वालहरूमा यसरी। अनि सफाकै पुरै सफा छ कि यतिको मान्छेले। हामी चाहिँ सबै कुरा चाहिँ अब सरकारले गर्छ है, पालिकाले गर्छ भनेर हामी चाहिँ अरूमा भर, सरकार, नेपाल सरकार अथवा अब गाउँपालिकामा चाहिँ अब भर परेर बसेका हुन्छौँ। तर मान्छे पनि डिसिप्लिनमा बस्नु पऱ्यो क्या। आफू पनि आफू स्वच्छ रह्यो भने छिमेकी सफा हुन्छ, साथै अब गाउँ बस्ती आफूले गऱ्यो भने सबै कुराहरू आफै सफा भएर जान्छ। ल यहाँ एउटा फोहोरै देखिँदैन। ल हेर्नु त यहाँनिर अब यो फोहोर भयो भने कस्तो व्यवस्थित तरिकाले ल टक्क प्लास्टिकमा बाँधेर नि फोहोर फाल्ने ठाउँमा डस्टबिन राखिदिएको छ। त्योभन्दा बाहेक ल यहाँ हेर्नु त एउटा प्लास्टिकको टुक्रा छैन क्या। यो बस्ती हो नि त, यत्रो बस्ती छ, यत्रो मान्छे छन् होइन, तर पनि यो कति क्लिन छ त, सफा छ नि त। यस्तो खालको मान्छेको एउटा मनस्थिति पनि, एउटा मान्छेको धारणा आफूमै पनि आफ्नो सोचाइ चाहिँ बदल्नु पऱ्यो क्या। र बल्ल गाउँहरू यसरी बदलिन्छ, यसरी सफा देखिन्छ। GS25 यहाँ एउटा जुस खाएर जानु पऱ्यो, बेसी खाएर जानु पऱ्यो। यहाँको साजाङनिम चाहिँ चिनीकै साजाङनिम हो कि, त्यही भएर मसँग राम्रोसँग बोल्छ। यहाँनिर एउटा के खाएर जाउँ भन्दाखेरि यहाँ यो स्टाइलको बनाउनु पऱ्यो नि त होइन। यो दारुहरू पनि छ, टन्नै छ। खानेकुरा आफूलाई के मनपर्छ त खानालाई होइन, सब राखेका छन् यहाँनिर। म चाहिँ एउटा यो पावर बुस्टर खाएर जानु पऱ्यो, बल खेल्न कुद्नलाई हिँडेको पावर बुस्टर। यो काउन्टरको साजङ, यो चिनेको साजाङनिम हो। त्यसो 감사합니다. 안녕히 계세요. यहाँ पैसा मात्रै भयो भने रमाइलो छ। अब यहाँ तल यो बजार भयो, यहाँ एसियन वर्ल्ड मार्टहरू पनि छ यहाँनिर। वर्ल्ड मार्ट यहाँ चाहिँ हाम्रो यहाँको खानेकुराहरू मन परेन भने नेपाली खानेकुराहरू, परिकारहरू अथवा मसलाहरू चाहिँ किन्न पाइन्छ यहाँनिर। साथै यहाँ ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्डहरू छ यहाँनिर। अनि म चाहिँ पर जिएसबाट एउटा पावर बुस्टर खानु पऱ्यो भनेर मैले चाहिँ किनेँ। अनि अब यो घाम हल्का अब एक्सर्साइज गर्दाखेरि, अहिले बल खेल्दाखेरि खानालाई मैले चाहिँ किनिसकेको छु। अब यहाँनिर अलिकति हिँड्यो भने यहाँ पल्लोपट्टि बस स्ट्यान्ड छ यहाँनिर। यो चाहिँ हाम्रो बजार एरिया हो। यहाँ तल यो बजार एरिया छ, यहाँनिर सानो बजार छ, साथै यहाँ अपार्टहरू पनि छ, होटलहरू। अनि यो पार्क छ यहाँनिर। अब पार्क छ, यी सानो सानो जग्गामा पनि यसरी मान्छेहरूले यहाँको अब बस्नेहरूले खेतीपाती गरेर छ। यहाँ टमाटर फलाएको छ, त्यो प्याजहरू रोपेका रहेछन् यसरी। यो जाँगर हो क्या, जाँगर। यसरी सफा राख्नुपर्छ क्या आफ्नो गाउँ बस्ती, अनि बल्ल राम्रो हुन्छ। हाम्रो देशमा चाहिँ अलिकति यो डिसिप्लिन छैन क्या, सरसफाइ छैन, खालि फोहोर पार्ने। अहिले हाम्रो देशमा भयो यहाँनिर अघि पानी र चटपटे पानीपुरी बेच्नेको लाइन हुन्थ्यो होइन, हो त्यो टाइपको होइन नि त। नबेच्नु भन्नु खोजेको होइन, नगर्नु भन्नु खोजेको होइन, गर्ने तर सीमित ठाउँ लिएर, एउटा सटर लिएर होइन भने व्यवस्थित तरिकाले गर्नु पऱ्यो हुन त। र आज म यहाँ हिँड्दा हिँड्दै मैले चाहिँ यहाँ बोल्दा बोल्दै म यो हाम्रो यो छुङछङबुक्तोको उमसङ्गुन, यो चाहिँ हाम्रो कोरियाको छुङछङबुक्तो उमसङ्गुन थेसोम्यान भन्छ। यहाँ मैले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गर्न लागिरहेको छु। हाम्रो कोरिया नयाँ अब कोरियन भाषा पढ्दै गर्नुभएको हाम्रो नेपालदेखि लिएर अब जुनसुकै ठाउँबाट या त सरेर आउनुहुने यो थेसो एरिया यहाँनिर नेपालबाट विशेष चाहिँ स्पेसल चाहिँ नेपालबाट कोरियन भाषा पढेर पछि नै बाई the वेमा यो एरियामा पढ्नुभयो भने नेपालमा त पढ्नुहुन्छ हुन्छ, तर भाषा एकदम मिनिमम लेभलको हो नि त नेपालको कोरियन भाषा। यहाँ कोरियामा आएपछि त हामीले केही पनि बुझिँदैन। सो यहाँ पनि अब यहाँ कोरियन सरकारले फ्रीमा भन्दा नि अहिले त चार्ज लाग्छ, पहिला चाहिँ फ्रीमा थियो, तर फ्री जस्तै हो क्या, अलिकति मात्रै चार्ज लाग्छ। साय थोमा प्रोग्राम भन्ने प्रोग्राम चलाएको छ, त्यो चाहिँ हामीले सेन्टरहरूमा, यो छिवन सेन्टरहरूमा गएर पढ्नुपर्छ। अनि त्यो छिवन सेन्टर चाहिँ यो एरियाको यो बिल्डिङमा छ है, यो बिल्डिङमा छ। मैले यो बिल्डिङमा कोरियन भाषा लगभग कति 6-7 वर्ष पढेको हो र मैले लेभल 5 पनि गरेको छु यही ठाउँबाट। र मैले यहाँनिर भोलिन्टियर सर्भिस पनि लगभग 2-3 वर्ष गरेँ। यो खेनरी अपार्ट छ। अनि यो बिल्डिङ छ, यो रातो बिल्डिङ, यहाँनिर थेसोम्यान हेङजङ बोक्ची सेन्टर भनेर लेखेको छ। भनेपछि यहाँनिर एउटा भलिबल कोर्ट छ, यहाँनिर भलिबल पनि हाम्रै केटाहरू खेल्छन्, हाम्रै नेपाली साथीभाइहरू। सो गाइस, तपाईँहरू पछि नै यो एरियामा आउनुभयो भने यहाँ आउनु नछुटाउनु होला, यहाँ पढ्नु होला, एकदमै राम्रो छ। यहाँको म्याडम, मिस म्याडमहरू पनि एकदमै राम्रो छ। अनि यो फ्रीको हो। अनि हामीले पाएको सेवा सुविधाहरूले चाहिँ आफूले एडप्ट गर्यो भने चाहिँ आफूलाई एकदमै फाइदा हुन्छ। सो गाइस, यहाँनिर छ यो एकदम बोक्ची सेन्टर यो एरियाको र यो खेनारी अपार्ट हो, यहाँ अपार्ट छ। र तपाईँहरू भलिबलमा इन्ट्रेस्टहरू यहाँ भलिबल कोर्ट पनि छ। र म चाहिँ अहिले फुटबल खेल्न गइरहेको छु। फुटबल खेल्न चाहनुहुन्छ भने पछि मलाई कन्ट्याक्ट गर्नुहोला। अब यहाँनिर बस स्ट्यान्ड छ, यहाँ ठ्याक्कैनिर यहाँनिर यहाँ बसहरू कुदिरहेको छ है, बस स्ट्यान्ड छ यहाँनिर, बसको स्ट्यान्ड, ट्याक्सीको स्ट्यान्ड छ यहाँ। अनि अहिले यहाँ कोरियामा चाहिँ फेरि अहिले लोकल बसहरू फ्रीमा छ क्या, फेरि एउटा राम्रो कुरा हो यो। हामीले अब कोरियामा धेरै दुःख गरिन्छ, धेरै ट्याक्सहरू तिरिन्छ, त्यो ठिकै पनि लाग्यो मलाई। यहाँनिर छ अहिले यो भनेको ट्याक्सी चढ्ने ठाउँ हो, यो ट्याक्सी यहाँनिर ट्याक्सी कुर्ने ठाउँ हो यहाँ। भनेपछि बसहरू कुर्ने ठाउँ यहाँनिर छ।
खोसोक टाढा टाढा जाने बसहरू पनि। अनि यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन हुँदै रहेछ। यो चाहिँ फेसो टर्मिनल हो। यसरी यहाँ कहाँ जाने यहाँ टाइमहरू लेखिरहेको छ। म चाहिँ सिने बस जाने हो। सिने बस चढ्ने भने चाहिँ अहिले चाहिँ सिने बसलाई चाहिँ फ्रीमा छ भनेपछि खोसोक बस चढ्ने भने चाहिँ यहाँ टिकटिङ गर्ने ठाउँहरू छ। यहाँ आफू कुन ठाउँमा जाने हो यहाँ आएर थाङ्गेले यसरी टिकटहरू, जसरी दोङसोल जानु पऱ्यो भने यसरी दोङसोल यसरी युज गरेर कार्ड युज गरेर यसरी टिकट किन्ने हो यहाँबाट। यहाँनिर सोल जाने यहाँनिर अघिको ठाउँमा टिकट गरेर बस पर्खिने वेट गर्ने ठाउँ चाहिँ यहाँनिर हो। यसरी यहाँनिर लेखेको हुन्छ, यहाँ वेट गर्ने हो। मेरो चाहिँ 8:30 बजीको बस भएर म चाहिँ अलिकति 10-15 मिनट वेट गर्नुपर्ने भयो। यहाँ यो टाढा टाढा यो सोल जाने बसहरू चाहिँ यसरी आएर रोकिन्छ यहाँनिर। यहाँ चाहिँ यो सिने बस पर्खिने ठाउँ यहाँनिर चाहिँ यहाँनिर आउँदैछ। म चाहिँ खास छिन्चनको बस चढ्न लागेको हो। यस्तो यो कलरको यो चाहिँ लोकल सिने बस हो। यो चाहिँ चङ्गुन एरियामा चाहिँ फ्रीको बस यसरी फ्री दिएको छ। सिटहरू खाली छ। ल त गाइस, म चाहिँ फाइनली चढिसकेको छु। यहाँदेखि मेरो 5 मिनट आफूलाई अब यो बिचैमा झर्न मन पऱ्यो भने चाहिँ यो रातो बटन थिच्ने, अनि ड्राइभरले बस स्टप भएपछि चाहिँ रोकिदिन्छ। अनि आफू चाहिँ झर्ने हो। चढ्दाखेरि पर अगाडिको ढोकाबाट चढिन्छ भने झर्दाखेरि यतापट्टि खुल्छ, यहाँबाट झर्ने। सो म नि फाइनली आफ्नो डेस्टिनेसनमा आइसकेको छु। आज चाहिँ म धेरै पछि आएँ यहाँनिर। म सधैँ यता आउने गर्थेँ, तर अलिक आफ्टर लङ टाइम धेरै पछाडि म यहाँ आज बल खेल्न आएको। घामले चाहिँ लास्टै सेकाउला जस्तो छ। यहाँ हाम्रो दोङबाङ फुटबल हाम्रो फुड कम्पनीको साथीहरू एउटै कम्पनीको लगभग 15-20 जना हुनुहुन्छ। मजाले हाम्रो यहाँ हाम्रो केटाहरू बल खेलिरहेछन्। अरे विशाल दाई बुढो मान्छे यहाँ किपर भइरहेको छ। विशाल दाई ढिलो भयो त हौ। यस्तै भयो। अब हाम्रो बल खेल्ने ग्राउन्ड चाहिँ यही हो। कोही साथीहरू नजिक छ भने यतातिर आउनु होला, यहाँ ग्राउन्ड खाली छ। बिहान पख आउनु भने यहाँ पुरै टिम पनि छ, मजाले खेल्न पाइन्छ है गाइस। ल त म फाइनली आफ्नो ग्राउन्डमा आइसकेको छु। अब म पनि यसो जर्सी सर्सी लगाएर रेडी हुन्छ है त।